तपाईहरुले आफ्नो मोबाइलमा किबोर्ड अथवा माउस युज गरेर पनि तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ लाइक एउटा कम्प्युटर जसरी चलाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले फर्स्ट अफ अल एउटा ओटिजी केबल लिएर आउनु पर्ने हुन्छ, जुन मैले तपाईहरुलाई देखाइरहेको छु। यो तपाईहरुले कुनै पनि मोबाइल पसल अथवा कम्प्युटर पसलमा गएर पाउन सक्नुहुन्छ, ओटिजी केबल भनेर किन्न सक्नुहुन्छ। त्यसै गरी मसँग अहिले चाहिँ वायरलेस माउस छ। यदि तपाईहरुले वायर माउस युज गर्नुहुन्छ भने पनि त्यो माउस पनि युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी मसँग वायरवाला किबोर्ड छ। अब यो किबोर्ड माउस चाहिँ हामीले हाम्रो मोबाइलमा चाहिँ कसरी युज गर्न सक्छौँ म तपाईहरुलाई सिकाउनेछु। यदि तपाईहरुको मोबाइलको डिस्प्ले फुटेको छ, तपाईहरुको स्क्रिन चलिरहेको छैन भने तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ जस्तो कुनै एप्लिकेसन अथवा तपाईहरुले आफ्नो मोबाइल चलाउनको लागि चाहिँ किबोर्ड र माउसको थ्रुबाट तपाईहरुले छिटो काम गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ माउस र किबोर्ड युज गरेर कुनै पनि पब्जी, फ्री फायर एटसेट्रा कुनै पनि गेम खेल्न पनि सहज सजिलै खेल्न सक्नुहुनेछ। त्यस्तै गरी कुनै पनि म्यासेजहरू अथवा एटसेट्रा तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरकै जसरी आफ्नो मोबाइललाई चाहिँ यो ओटिजी केबल युज गरेर तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ लाइक एउटा कम्प्युटर जसरी चलाउन सक्नुहुनेछ। आउनुहोस् कसरी गर्ने म सिकाउनेछु। तपाईहरुले यसको लागि कुनै पनि एप्लिकेसन इन्स्टल गरिरहनु पर्दैन। फर्स्ट अफ अल आफ्नो मोबाइलमा रहेको चार्जिङ पोर्ट अथवा इयरफोन पोर्टमा लगाएर तपाईहरुले आफ्नो ओटिजी केबललाई चाहिँ यहाँ लगाएर इनपुट गर्न सक्नुहुनेछ। यसरी केबल इनपुट गरिसकेपछि तपाईहरुसँग भएको वायरलेस माउस छ भने वायरलेस माउसमा चाहिँ यसरी एउटा पोर्ट आउँछ, जुन तपाईहरुले पोर्ट चाहिँ तपाईहरुले यहाँ फेरि यो ओटिजी केबलमा चाहिँ गएर इनपुट गर्न सक्नुहुन्छ। अब यसरी तपाईहरुले आफ्नो मोबाइलमा ओटिजी केबल र वायरलेस माउसको चिप इनपुट गरिसकेपछि तपाईहरुले डाइरेक्टली कुनै पनि एप्लिकेसन युज नगरिकन तपाईहरुले युज गर्न सक्नुहुनेछ। जस्तो मैले मेरो मोबाइलको अहिले अनलक गरेर देखाएँ। जस्तो यसरी अनलक गरिसकेपछि अब तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ माउसको थ्रुबाट कुनै पनि एप्लिकेसनहरू, कुनै पनि एप्सहरू चाहिँ युज गर्न सक्नुहुनेछ। त्यसै गरी मैले युट्युब खोलेँ। यसरी आफ्नो मोबाइललाई पनि तपाईहरुले एउटा कम्प्युटर जसरी माउस युज गरेर चलाउन सक्नुहुनेछ। यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनलाई इनेबल गरिदिनु होला। अब त्यस्तै गरी मैले चाहिँ मेरो मोबाइलमा किबोर्ड युज गरेर देखाउन लागेँ तपाईँहरूलाई। किबोर्ड युज गर्नको लागि फर्स्ट अफ अल मैले माउसको यो चिप यहाँबाट निकालेँ। अब मैले किबोर्डको वायरलाई चाहिँ यो ओटिजी केबलमा मैले इनपुट गरेँ। अब यसरी इनपुट गरिसकेपछि सपोज मैले म्यासेज अथवा मेसेन्जर कुनै पनि एप्लिकेसनमा गएर मैले टाइप गर्न सक्छु, जसको लागि मैले गएर म्यासेज खोलेँ। अब यसरी मैले मेरो मोबाइलमा म्यासेज खोलिसकेपछि मैले तपाईँहरूलाई टाइप गरेर देखाउनेछु। यसरी तपाईँहरूले आफ्नो मोबाइलमा चाहिँ किबोर्ड अथवा माउस युज गरेर आफ्नो मोबाइललाई चाहिँ लाइक एउटा कम्प्युटर जसरी चलाउन सक्नुहुनेछ।
तपाईलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी कमी कमजोरी सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो र तपाईहरुले आफ्नो साथीहरूलाई पनि यस सम्बन्धी नलेज दिन चाहनुहुन्छ भने सेयर गरेर तपाईहरुको साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ। यति भन्दै छिट्टै अर्को भिडियोमा भेट हुने बाचाका सहित तपाईहरुमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।